अमेरिकाको रोग नियन्त्रण तथा रोकथाम केन्द्र Center for Disease Control and Prevention CDC का सल्लाहकारहरूले जोन्सन एन्ड जोन्सन खोप लगाएपछि रगत जमेर 9 जनाको मृत्यु भएको पुष्टि गरेका छन्। अमेरिकी स्वास्थ्य अधिकारीले आफ्ना नागरिकलाई जोन्सन एन्ड जोन्सन कोरोना विरुद्धको खोप नलगाउन आग्रह गरेका छन्। यसको साटो फाइजर वा मोडर्ना खोप दिनुपर्ने उनीहरूले बताएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। जोन्सन एन्ड जोन्सन खोपले दुर्लभ तर रगत जम्ने जस्ता गम्भीर अवस्था निम्त्याउन सक्ने चेतावनी उनीहरूले दिएका समाचारमा उल्लेख छ। उनीहरूले हालसम्म फाइजर र मोडर्ना खोपमा यो समस्या नभएको र बढी प्रभावकारी भएको समेत बताएका छन्। अहिलेसम्म अमेरिकाले कोभिड विरुद्ध उपलब्ध तीनैवटा खोपलाई मान्यता दिएको थियो। यसअघि गरिएका अध्ययनहरूले तीनवटै खोपले कोरोना विरुद्ध सुरक्षा दिने बताएका थिए। यतिखेर खोप प्रारम्भिक अवस्थामा रहेको र आपूर्ति सीमित भएको अवस्था थियो। तर समितिले फाइजर र मोडर्नाका खोपलाई प्राथमिकता दिन सिफारिस गरेसँगै बिहिबार राति सीडीसीका निर्देशक डाक्टर रोसेल भ्यालेन्स्कीले समितिको सिफारिस स्वीकार पनि गरिसकेका छन्। समाचार अनुसार सीडीसीका सल्लाहकारहरूले बिहिबारको बैठकमा खोप आउन साथ एक वर्ष अघिको मान्यतामा धेरै परिवर्तन भइसकेको स्वीकार गर्नुपर्ने समय आएको बताएका छन्। सल्लाहकारले सर्वसम्मतिले फाइजर र मोडर्नाका खोपलाई प्राथमिकता दिनुपर्ने निर्णय पनि गरेका छन्। तर यदि कसैले जोन्सन एन्ड जोन्सनकै खोप लगाउन चाहन्छु भन्छ भने त्यसलाई उसकै चाहना अनुसार लगाउन दिने विकल्प पनि खुल्ला राख्न उनीहरूको सुझाव छ। 20 करोड भन्दा बढी अमेरिकीलाई पूर्ण रूपमा खोप लगाइएको अनुमान छ, तर तीमध्ये लगभग 1 करोड 60 लाखले जोन्सन एन्ड जोन्सन खोप लगाएका छन्। सुरुमा जोन्सन एन्ड जोन्सनको एक मात्रावाला खोपलाई निकै स्वागत गरिएको थियो। एकै पटक मात्र लगाए हुने भएकाले यो खोपमा पहुँच नभएका मानिसहरूका लागि निकै सुविधाजनक पनि मानिएको थियो। नेपालमा पनि गत पुस 1 गते जोन्सन एन्ड जोन्सनको 21,76,000 डोज खोप आइपुगेको छ। तर स्वास्थ्य मन्त्रालयले यसबारे केही पनि जानकारी प्राप्त गराएको छैन।